होइन, यो रबिनालाई लभ लेटर चाहिँ कसले लेख्यो यो समयमा भनेर सोच्नु हुँदैछ होला। अनि यति धेरै ग्रुप भएर चाहिँ किन नाचिरहेको भनेर जान्नु मन लाग्छ भने चाहिँ यो मेरो भिडियोको अन्तिमसम्म हेर्नुहोला। हेलो, गुड मर्निङ, welcome अनि welcome back my mini vlog। आजको यो मिनी भ्लगमा चाहिँ तपाईँहरूलाई म आज बिहानदेखि साँझसम्मको क्रियाकलापहरू देखाउने छु। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुहुनेछ है। आज चाहिँ बिहान मेरो भाइहरू चाहिँ कसै बजारदेखि आउने, कसै घर जाँदै गर्नेहरू। आज चाहिँ किन भन्दा चाहिँ आज चाहिँ साउन 15 गते, अर्थात् आज चाहिँ खेर मासु खाने दिन हो ल। हामीले चाहिँ सब्जी यसरी बनाउँदै थियौँ, हामीले त नभनौँ, मैले चाहिँ, अनि बुवाहरू चाहिँ माथि काम गर्दै हुनुहुन्थ्यो। आजको मौसम चाहिँ कति राम्रो थियो। मेरो नानीले चाहिँ ड्रइङ राम्रो गर्छ नि त, अनि उसलाई चाहिँ म प्रोत्साहन गरेर चाहिँ ड्रइङहरू गर्नु लाउँदै थिएँ। खाना सब्जी पाकेपछि चाहिँ नानीलाई यसरी दिएँ, अनि हामी पनि स्कुलतिर लाग्यौँ। स्कुलतिर लाग्यौँ भन्दा नि म चाहिँ चोकतिर लागेँ। यहाँ चाहिँ मेरो सानो काम थियो। अनि हेर्नु न, हाम्रो चोक चाहिँ बिहानतिर चाहिँ यस्तो सुनसान हुन्छ के। अहिले चाहिँ अफ सिजन भएर होला सायद। हाम्रो माथिल्लो चोकमा चाहिँ अहिले यस्तो मजाले पिच भएको छ। यसलाई त पिचै भन्दा नि हुन्छ। यसलाई चाहिँ ग्राभल गरेको, तर यस्तो राम्रो तरिकाको भएको छ। अनि हाम्रो ठाउँमा चाहिँ दुई दुईवटा सैलुन छ क्या अहिले चाहिँ। पहिला एउटै नहुने, अहिले हुँदा धेरै हुने के। म चाहिँ टक्क स्कुल पनि पुगेँ। स्कुल छुट्टी भएपछि चाहिँ फेरि हामी यसरी क्लासतर्फ लाग्यौँ। घाम चाहिँ आज चार पाँचवटै लागेको थियो। नानी र म चाहिँ क्लासतर्फ जाँदैछौँ, अनि तपाईँहरूलाई पनि मैले लगेर जाँदैछु। नानीले चाहिँ मलाई चिसो किनी माग्यो, अनि मैले चाहिँ उसलाई चिसोहरू दिँदै हामी चाहिँ लाग्यौँ चोकतर्फ। यहाँ मिसहरू चाहिँ के के सौदाहरू गर्दै हुनुहुँदो रहेछ, म पनि उहाँहरूलाई बोलाउँदै यस्तो हेरेँ, के गर्दै हुनुहुन्छ भनेर। अनि चोकमा चाहिँ हेर्नु न हौ, खेलाची गाडी, यो चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई, यस्तो मजाले भुराहरूको खेलाची जस्तो लागेर हेरेँ क्या। खेलाची भन्दा त तपाईँहरू नि हाँस्नुभयो होला। अनि पहिलोचोटि चाहिँ मेरो क्लासमा मिसहरू पनि आइराख्नु भएको छ। त्यसपछि मैले चाहिँ उहाँहरूलाई पनि टक्क देखाएँ।
फर्स्ट टाइम हो है, फर्स्ट टाइम हो।
अनि हामी सबैजना भएर नाच्नु सुरु गऱ्यौँ है। अब यो डान्सको क्लिप चाहिँ तपाईँहरूले भरे नै देख्नुहुनेछ है, भरे दिउँसोतिर म अपलोड गर्नेछु। अनि यो चाहिँ हाम्रो टिचर्स डेको अर्थात् गुरु पूर्णिमाको हो। अनि गुरु पूर्णिमा चाहिँ अस्ति 13 गते नै सक्यो नि त। अनि अहिले चाहिँ हाम्रो स्कुलले गुरु पूर्णिमा अर्थात् टिचर्स डे सेलिब्रेसन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो नानीहरूलाई मनोरञ्जन होस् भनेर हामीले चाहिँ नृत्य सिकिरहेको छौँ। अनि अस्ति नै चाहिँ हाम्रो स्कुलमा केही केही समस्याको कारणले गर्दा चाहिँ हामीले चाहिँ गुरु पूर्णिमा मनाउनु पाएको थिएनौँ। अनि आज चाहिँ हामी सेलिब्रेसन गर्नु गइरहेको छौँ। हाम्रो तर्फबाट नानीहरूलाई चाहिँ एज अ गिफ्ट है। यो चाहिँ हाम्रो डान्स चाहिँ हामीले चाहिँ सबै क्लासहरू सकेर आज हामी एउटा गीतमा अघि नाचिसके कम्प्लिट। अनि हामी चाहिँ बिदा भएर लाग्यौँ चोकतर्फ। चोकमा आउँदा चाहिँ मेरो भाइले के के सामानहरू रिसिभ गर्दै रहेछ क्या, उसलाई बोलाउँदै हेर्दै हामी यो सबै सेना मेना भएर चटपटे खानतर्फ गयौँ। अब यति भोक लागेको थियो आज चाहिँ, त्यस पछाडि हामी चाहिँ आफै बनाएर भए पनि खाने भनेर बसेको थियौँ। अनि हामी चाहिँ चटपटे खानु थाल्यौँ। काकीहरूलाई चाहिँ हामीले यस्तो चटपटे किनी माग्यौँ क्या, बिचरा काकीहरूले चाहिँ भरे पैसा पनि तिर्दिराखेर जानुभयो। अनि thank you very very much काकीहरूलाई चाहिँ यही मेरो भिडियोद्वारा। अनि यो चाहिँ अघि तपाईँहरूलाई मैले हाइलाइटमा देखाइरहेको थिएँ, यो पेपर चाहिँ इन्भिटेसन कार्ड हो क्या, हाम्रो नानीहरूले चाहिँ हामीलाई भोलि टिचर्स डेको लागि दिएको हो। त्यसरी नानीलाई होमवर्कहरू गराएँ। साँझ पाखा चाहिँ मैले फुलहरूलाई यतापट्टि सिफ्ट गरेको छु। फुलहरूलाई चाहिँ चलाइराख्यो, खेलाइराख्यो भने चाहिँ राम्रो हुने हो नि त, छट्ट देख्दा भन्दा पनि। अनि आमाले चाहिँ मलाई सबै काममा सहयोग गर्नुहुन्छ नि त। आजको दिन चाहिँ के के बोल्छु, कस्तो गर्छु भनेर सोचेर भिडियो बनाए पनि म चाहिँ त्यसरी भिडियो बनाइरहेको हुन्न। अनि मैले चाहिँ कस्तो कस्तो कुराहरू राखौँला, मेरो मनमा भएको कुरा राखौँला भन्दा पनि मैले चाहिँ राखिरहेको हुन्न नि त। तपाईँहरूलाई म यो शनिबारको भिडियोमा चाहिँ यस्तो मजाले मैले मेरो मनमा लागेको कुराहरू भन्ने छु। तपाईँहरू चाहिँ यो शनिबारको भ्लग पनि पर्खेर बस्नु होला है। त्यसो भन्दै हामी चाहिँ सबैजना मिलेर खानासानाहरू खायौँ। हाम्रो परिवार चाहिँ बाहिर बसेर खानु दिउँ क्या, किचनमै बसेर खान्छौँ यस्तो तरिकाले दुःख गरी गरी के। त्यसो भन्दै आजको यो दिनबाट चाहिँ बिदा हुन चाहे। Thanks for watching, bye bye, take care, love you all.
Photo खिच्दा त त्यसको फोटो। त्यसको ल फोटो खिचिदिनु त।